प्रेस विज्ञप्ति जारी गर्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। यहाँहरूको सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूको अनुमतिले यो कार्यक्रम सञ्चालन भन्दा पनि मैले सुरुवात गर्न गइरहेको छु। सुरु गरौँ होला, होइन? होइन हजुर, सुरु। सम्पूर्णलाई फेरि पनि नमस्कार। आज हामी पत्रकार सम्मेलनमा छौँ। प्रेस विज्ञप्ति जारी गर्ने उद्देश्यले यो कार्यक्रमलाई आयोजना गरेका छौँ। यो कार्यक्रममा हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाका पदाधिकारी तथा सदस्यज्यूहरू, अध्यक्षज्यूलाई मैले के अरे देख्न पाइनँ। अहिले केही समय अगाडि हाम्रो कुराकानी भएको थियो। नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाबाट पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरू, धरान अनलाइन मिडिया एसोसिएसनबाट पाल्नुभएका सम्पूर्ण अनलाइन मिडियाका साथीहरू र अन्य यहाँ उपस्थित पत्रकार मित्रहरू, सञ्चारकर्मी मित्रहरू र हामी आज यो पत्रकार सम्मेलन गरिरहँदाखेरि, प्रेस विज्ञप्ति जारी गरिरहँदाखेरि यहाँ हामीलाई साथ समर्थन हौसला प्रदान गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज, हामीले मान्नुपर्ने हाम्रा अभिभावकज्यूहरू, अग्रज बुद्धिजीवी वर्गहरू लगायत सम्पूर्ण महानुभावहरूलाई नमस्कार। हामी पछिल्लो चरणको धरानको समसामयिक राजनीतिक घटनाक्रमबाट त्यति टाढा छैनौँ र हामीले के अरे केही समय अगाडि लगभग लगभग 6-7 दिन अगाडि एउटा हामी आबद्ध पार्टीको नेतृत्वबाट चाहिँ केही कुराहरू सार्वजनिक भएका छन् र त्यो पार्टी श्रम संस्कृति पार्टी यहाँहरूलाई जानकारी नै छ। त्यसो भएको हुनाले श्रम संस्कृति पार्टीमा चाहिँ हाम्रो नेतृत्वले जो एउटा निर्णय गर्नुभएको छ र निर्णय हाम्रो लागि उचित भएन कि भन्ने हाम्रो निष्कर्ष हो। र विशेष गरी किन भन्दाखेरि उहाँले जे बाचा, जे प्रतिबद्धता हामीलाई गर्नुभएको थियो, तर त्यो प्रतिबद्धता चाहिँ हामीलाई दिएको बाचा प्रतिबद्धता चाहिँ पुरा नहुने गरी उहाँको निर्णय आयो। त्यो पनि एकलौटी ढङ्गबाट निर्णय आएको हुनाले आज यो हामीले प्रेस विज्ञप्ति जारी गर्नु परेको छ। सरसर्ती म पहिला यहाँलाई प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। त्यसपछि केही कुराहरू मनमा लागेको खण्डमा चाहिँ यहाँहरूले प्रश्न पनि गर्न सक्नुहुन्छ। म पढेर सुनाउनका लागि अनुमति लिन चाहन्छु। प्रेस विज्ञप्ति। धरानको समसामयिक राजनीतिक घटनाक्रमको सम्बन्धमा यहाँहरू सबै जानकार नै हुनुहुन्छ। हामी श्रम संस्कृति पार्टीमा आबद्ध केन्द्रीय सदस्य, प्रदेशको सदस्य र साधारण सदस्यहरू पछिल्लो समय पार्टी नेतृत्वबाट गरिएको निर्णयप्रति गम्भीर असहमति व्यक्त गर्दछौँ। पार्टी प्रवेश गर्नु अघिदेखि हामी सामाजिक कार्य गर्दै आइरहेको र सामाजिक अभियन्ताको नाताले समाजमा रहेका र भइपरि आएका हरेक समस्याहरू बुलन्द रूपमा उत्थान गर्ने र समाधान गर्ने गरिरहेका थियौँ र छौँ। यस सिलसिलामा आगामी स्थानीय निर्वाचनमा धरान उपमहानगरपालिकामा नगर तथा वडाहरूमा प्रतिनिधित्व गर्ने गरी 102 जनप्रतिनिधि मोडेलमा उम्मेदवारी दिने हाम्रो योजना रहेको थियो। यो कुराको जानकारी श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईलाई भएपछि अध्यक्ष स्वयंले हामीलाई बारम्बार फोन सम्पर्क र भेट गरेर पार्टीमा प्रवेश गर्नु र आगामी निर्वाचनमा तपाईँ भनेर मलाई जो उहाँले भन्नुभएको छ, तपाईँ धरान नगर प्रमुखको रूपमा पार्टीबाट उम्मेदवारी दिई पार्टीलाई मद्दत गर्नु भनी गरेको पटक पटकको आग्रह पश्चात हामी दुई पक्षीय पार्टी र हाम्रो समूहबीच वार्ता छलफलमा बसेका थियौँ। छलफलमा नेकपा एमालेबाट निर्वाचित धरान 4 का वडा अध्यक्ष धनबहादुर राईलाई पनि पार्टी र वडाध्यक्ष परित्याग गरी पार्टी प्रवेश गर्नुभएको हुँदा उहाँको सम्बन्धमा पनि कुरा भएको थियो, तर उहाँलाई नगर प्रमुखको उम्मेदवार बनाउने भन्ने छलफल र प्रतिबद्धता नगरेको भन्ने कुरा पार्टीको अध्यक्षले राख्नुभयो। यसरी पार्टी अध्यक्षले कुरा गरिसके पश्चात हाम्रो समूह पनि छलफल गरी मिति 2083 साल 1 महिना 15 गते वैशाख 15 गते मङ्गलबारका दिन पार्टीमा प्रवेश गरेका हौँ। नगर प्रमुखको उम्मेदवार बनिदिनु भनी आग्रह र प्रतिबद्धता जनाउनु भए पश्चात सहमति भई म लगायतको हाम्रो समूहलाई पार्टी प्रवेश गराएको, तर केही दिन अगाडि हामीलाई दिनुभएको प्रतिबद्धता विपरीत पार्टीको अध्यक्षले मिति 2083 साल 2 महिना 14 गते बिहिबार बिहान 6:47 बजेको समयमा फेसबुक स्ट्याटस मार्फत श्री धनबहादुर राईलाई उम्मेदवारी घोषणा गर्नुभएको छ। यो निर्णयप्रति हाम्रो समूहको ठुलो असहमति रहेको छ। पार्टी अध्यक्ष श्री हर्कराज राईले हामीलाई दिनुभएको प्रतिबद्धता पुरा नगरेको, प्रतिबद्धता विपरीत निर्णय गरेको र हामीलाई धोका भएकोले नैतिकताको हिसाबले पार्टीमा रहन नसक्ने परिस्थिति सिर्जना भएको हुँदा आजको मितिबाट लागू हुने गरी साधारण सदस्य समेत नरहने गरी सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्दछौँ। हामी घोषणा गर्नेमा केन्द्रीय सदस्य श्री पूर्ण गहतराज विश्वकर्माज्यू, प्रदेश सदस्य श्री विष्णु कुमारी राई राखी नेवाङज्यू, सदस्य म निना चन्द्र राई, सदस्य श्री नरहरि राईज्यू, सदस्य श्री अटल सिंह राईज्यू लगायत हामी यहाँ उपस्थित सम्पूर्ण सदस्यहरूको साधारण सदस्यता समेत नरहने गरी सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गर्दछौँ। धन्यवाद, धन्यवाद। आज मिति 2083 साल जेठ 20 गते बुधबार। धन्यवाद, नमस्कार। फेरि पनि थोरै मैले कुरा गरेँ। हामी यति एउटा जस्ट 10 मिनटको समयको लागि हामी यो कार्यक्रमको आयोजना गरेका छौँ र यहाँ हामीलाई हौसला प्रदान गर्नका लागि सञ्चारकर्मी मित्रहरू, पत्रकार मित्रहरू लगायत यहाँ अग्रज हाम्रा आदरणीय हाम्रा अभिभावकज्यूहरू लगायत हाम्रा परिवारहरू हामी यहाँ छौँ। यहाँहरू सबैलाई यो मेरो व्यक्तिगत तर्फबाट र त्यसपछि हाम्रो सामूहिक राजीनामा दिने टोलीको तर्फबाट, समूहको तर्फबाट फेरि पनि विशेष धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, नमस्कार।
विज्ञप्ति चाहिँ हामीलाई यसो दिउँ न पत्रकारहरूलाई विज्ञप्ति खोइ।
हजुर, यो विज्ञप्ति, अब यो विज्ञप्ति व्यक्ति पछि म प्रश्नको जवाफ दिँदै जाउँला है। के अरे यो एउटा के अरे वान टु वान जस्तो कुरा पनि हुन्छ होला, त्यसै गरौँ। एउटा चाहिँ पार्टी परित्याग भनेको चाहिँ बार्गेनको रूपमा लिइन्छ भन्ने कुरा गर्नुभएको छ, तर यो कुरा चाहिँ हाम्रो लागि चाहिँ लागू हुँदैन। अरूले चाहिँ के गर्नुहुन्छ भन्ने हाम्रो अलिकति के अरे बुझाइभन्दा परको कुरा पनि हुनसक्छ।
भनेको अब उता फर्किनुहुन्न फेरि।
के अरे हामी चाहिँ उता फर्किने गरी चाहिँ यता बाटो आफ्नो बाटो तय गरेका छैनौँ। र त्यसपछि दोस्रो कुरा, हामी राजनीतिमा त्यति अहिलेसम्म चाहिँ यो उमेरमा, अब म 42 वर्षको लगभग उमेरमा पार्टीमा कुनै पनि पार्टीमा आबद्ध भएको थिइनँ। तर के अरे श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले चाहिँ त बारम्बार फोन सम्पर्क र आग्रहपछि अब ठिकै छ नि त, एउटा के अरे पार्टीमा प्रवेश गर्दाखेरि चाहिँ हामीले जो एउटा नगरमा चाहिँ हाम्रो प्रेजेन्टेसन हुन्छ, हाम्रो प्रतिनिधित्व हुन्छ भन्ने हिसाबले अगाडि बढिरहेको र उहाँले पटक पटक आग्रह गर्नुभएपछि हामीले पनि हाम्रो समूहमा छलफल गरेर हामी पार्टी प्रवेश गरेर त्यहीँबाट चाहिँ हामी अगाडि बढौँ भन्ने निर्णय गरेर अगाडि बढेको हो, पार्टी प्रवेश गरेको हो। तर उहाँले जो कमिटमेन्ट एक महिना पुग्दा नपुग्दै ब्रेक गर्नुभयो, ब्रेक गर्नुभएपछि हामी त्यो पार्टीमा बसेर पार्टी अध्यक्षको चाहिँ बोली वचनमा चाहिँ के अरे एउटा सङ्कल्प रहेनछ भनेपछि त्यो परिस्थितिमा हामी पार्टीमा बस्न सकेनौँ र भोलि फेरि हामीलाई मेयरको अफर आए पनि हामी फर्किने स्थितिमा छैनौँ। यो कुरा चाहिँ मेरा अग्रजहरूलाई पनि मैले भनेको छु कि हामी जति बेला पनि उठ भन्दा उठ, बस भन्दा बस, हामी त्यस्तो के अरे गतिविधिमा चाहिँ संलग्न हुने स्थितिमा छैनौँ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। त्यसकारण मेयर पद दिनु हुँदाखेरि पनि हामी के अरे त्यो पार्टीमा जाने स्थिति होइन एउटा। अब दोस्रो कुरा, हामी समाजका समस्यालाई उत्थान गरिरहँदाखेरि बैठान गर्नका लागि हामीले कुनै न कुनै हिसाबले प्रतिनिधिको रूपमा अगाडि बढ्दाखेरि सहजता चाहिँ हुने मैले महसुस गरेको छु र यो सिङ्गो हाम्रो समूहको महसुस हो। त्यसो भएको हुनाले हामीले आगामी हाम्रो यात्रा चाहिँ राजनीतिक यात्राको रूपमा पनि अगाडि चाहिँ बढ्छ, तर पार्टीबाट बढ्छ कि स्वतन्त्रबाट बढ्छ भन्ने टाइपको कुरा यहाँले राख्नुभयो। सायद हामी पार्टीबाट चाहिँ अगाडि बढ्दैनौँ होला, तर अहिलेसम्म चाहिँ यसै भनेर चाहिँ भनिसकेका छैनौँ। हामी चाहिँ अहिलेको लागि चाहिँ यो परिस्थितिसम्मको लागि चाहिँ म भन्न चाहन्छु, हामी स्वतन्त्र तरिकाले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो मानसिकता तयार भएको छ। यही जानकारी दिन चाहन्छु।
यो बारम्बार चाहिँ हर्क साम्पाङलाई ठुलो सहयोग छ मिना तन्त्रको भन्ने सुनिन्छ होइन।
धन्यवाद।
कोकाको पाइप किन्नेदेखि लिएर आर्थिक फाइनेन्सियलदेखि लिएर यो मन्त्रालयहरू जहाँ जहाँ धाइयो पहिला गरियो विभिन्न किसिमका, र पछिल्लोपल्ट चाहिँ जेल परेका साथीहरूलाई छुटाउन पनि मिना तन्त्रको ठुलो हात छ भन्ने सुनिएको छ। यो कहाँसम्मको सत्य हो, के के खालको सहयोग रहेको थियो, यो जानकारी गराइदिनु न।
धन्यवाद विज्ञान सर, तपाईँले प्रश्न सोध्नुभयो। खास आज यो घडीमा हामी उभिएका छौँ कि यो के के सहयोग गर्नुभयो भन्ने चाहिँ बोल्ने मनस्थितिमा थिइनँ। विगतमा मैले के के गरेँ उहाँलाई भन्ने कुरा चाहिँ राख्ने मनस्थितिमा थिइनँ, तर पनि प्रश्न उठिसकेपछि मैले जवाफ दिनुपर्ने हुन्छ होइन। अब हामी 72 सालदेखि सँगै अभियानमा जुटेका हौँ र जुट्ने क्रममा स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो के अरे म्युचुअल अन्डरस्ट्यान्डिङ, डुअल अन्डरस्ट्यान्डिङ भए पश्चात स्वतन्त्र अभियानबाट हामी अगाडि बढेका हौँ। त्यो बिचमा उहाँलाई धेरै सङ्कटहरू आइपरे। उहाँ पनि ब्याकफोर्स बिनाको एउटा व्यक्ति, सामाजिक अभियन्ता, र मैले सकेको भूमिका चाहिँ मेरो सामाजिक छाप, सामाजिक एउटा के अरे गतिविधिको कारणले, चिनजानको कारणले, सामाजिक एउटा कनेक्सनको कारणले गर्दाखेरि मेरो केही थोरै क्षमता र चिनजानको आधारमा चाहिँ मैले उहाँलाई साथ दिइआएको छु। अब उहाँले तपाईँले भन्नुभयो जस्तो जेल पर्दाखेरि निकाल्ने कुराहरू, यी सबै कुराहरू हामीले गऱ्यौँ, हाम्रो समूहले गऱ्यौँ। त्यसमा म मात्रै भन्दिनँ, तर हाम्रै समूह हो सबै। यो स्थितिसम्म चाहिँ हामीले साथ सहयोग चाहिँ गरेर ल्यायौँ। तर अब त्यो स्थिति के के गरेँ मैले भनेर खासै अहिले व्याख्या विश्लेषण चाहिँ गर्न मन लागेन, तर पनि मैले गर्न चाहिँ सकेको भूमिका खेलेँ। तर यो अब हिजो के गरेँ त्यस कारणले आज भन्ने होइन कि आज चाहिँ खास उहाँले भन्नुभए पश्चात हाम्रो यो परिस्थिति बनेको हो। उहाँले पटक पटक हामीलाई सम्पर्क गरे पश्चात हामी उहाँको पार्टीमा प्रवेश गर्नु परेको र हामीलाई उहाँले पटक पटक खोजेर बसाएर छलफलमा हामीलाई पार्टीबाट चाहिँ तपाईँले नगर प्रमुखको रूपमा चाहिँ उम्मेदवार दिएर सहयोग गर्नु पर्यो, मद्दत गर्नु पर्यो भन्ने हिसाबले उहाँले पटक पटक भनिसक्नु भएपछि हामी अगाडि बढ्या हो। तर त्यो जो कमिटमेन्ट उहाँले एक महिना नहुँदैखेरि ब्रेक गर्नु भएपछि हामी पार्टीबाट चाहिँ पार्टी परित्याग गरेर बाहिर आएका हौँ। यो चाहिँ मैले आजलाई चाहिँ यति भन्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद।
प्रसङ्ग चाहिँ मलाई सोध्नु मन परेको, तपाईँ अब स्वतन्त्रबाट मेयरमा लड्ने हो फेरि?
स्वतन्त्रबाट।